मनोरञ्जनको एकमात्र माध्यम यस खतरा छ मिडिया। विविध मनोरञ्जनात्मक भिडियोहरूको लागि हाम्रो यो च्यानललाई हेर्न नबिर्सिनुहोला।
नमस्कार यहाँहरू सम्पूर्णलाई, जति पनि अहिले यस खतरा छ मिडिया हेरेर बस्नुभएको छ। म सरेन्द्र संगम तपाईँको माझमा आज फेरि पनि उपस्थित भएको छु। लकडाउनबाटै तपाईँको माझमा उपस्थित भएको छु। केही समय यता चाहिँ देशदेखि विदेश सारा विश्व नै अहिले कोभिड-19 कोरोना भाइरसको त्रासले त्रसित छ। थुप्रै ठाउँमा थुप्रै व्यक्तिको अकालमै ज्यान गइसकेको छ र नेपालमा पनि यसको सङ्क्रमण भेटिसकेको छ। आजको मितिसम्म भन्दाखेरि 9 जनाले चाहिँ यसको सङ्क्रमणमा परिसक्नु भएको, 9 जना सङ्क्रमित भइसक्नु भएको छ। र त्यसमध्ये कैलालीमा सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा मात्रै 4 जनामा चाहिँ यो भाइरस फेला परेको छ। अझै त्रास छ, एकदमै भयावह अवस्था छ सुदूरपश्चिममा, किनभने यो पछिल्लो समयमा यहाँका जिम्मेवार व्यक्तिहरू, अझै भन्ने हो भने प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकारको लापरवाहीले गर्दाखेरि जुन नेपालमा चाहिँ यो सङ्क्रमण फेला पर्यो, यो क्रम बढ्दो छ। सुदूरपश्चिममा पनि जुन सङ्क्रमण चाइनामा देखिसकेपछि थुप्रै समय थियो हामीसँग कि यसको बारेमा सावधानी अपनाउने, तर सरकारले व्यवस्था गरेर जब भयो राति तब बुढी ताती भन्ने, हुन त उखान टुक्कामै देश चलाइरहेका नेपालका प्रधानमन्त्रीलाई यो उखान टुक्का किन याद हुँदैन थियो होला, त्यही भएर पनि उखान टुक्काको पछि लागेरै जब यसको अवस्था भयावह भयो तब मात्रै लकडाउनको चाहिँ घोषणा गरियो र थुप्रै नेपाली दाजुभाइहरू इन्डियाबाट नेपाल भित्रिए र त्यसै भित्रबाट एकजना कैलालीको भन्सार नाकाबाट भित्रिनु भयो र एकजना महेन्द्रनगरको भन्सार नाकाबाट भित्रिँदाखेरि हजारौँको भिडमा उहाँ आइरहँदाखेरि त्यो बिचमा एकजनालाई कैलालीबाट भित्रिएका र त्यसै गरी कञ्चनपुरबाट भित्रिएका दुईजनामा सङ्क्रमण देखिएको छ। अब झन् अवस्था नाजुक भइसकेको छ। त्यही भएर जति पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, आफै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, साबुन पानीले हात धुनुहोस्, मास्क लगाउनुहोस्, स्वस्थ रहेर सरसफाइमा ध्यान दिनुहोस् र अरूको भर पर्नुभन्दा आफै जे जति सकिन्छ सावधानी अपनाउनु भन्दै छोटो प्रस्तुति यहाँको माझमा। विदेशतिर लाखौँको ज्यान खाइसकेको छ, ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। नडराउनु नआत्तिनु सचेत हुनु सबै, नडराउनु नआत्तिनु सचेत हुनु सबै, सरसफाइ नै आत्मबल हो कोरोनाको दबाई, विदेशतिर लाखौँको ज्यान खाइसकेको छ। ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। हाँसी खुसी बिताउनु छ दुई दिनको चोला, हाँसी खुसी बिताउनु छ दुई दिनको चोला, लकडाउनको पालना गरी घरमै बस्नु होला, विदेशतिर लाखौँको ज्यान खाइसकेको छ। ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। नियमको पालना गर्न मानेनन् दाइ भाइले, नियमको पालना गर्न मानेनन् दाइ भाइले, नेपालमा कोरोना आयो हाम्रै लापरवाहीले, विदेशमा नि लाखौँको ज्यान खाइसकेको छ। ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। ए विदेशबाट आउने जति सबै घर घर, विदेशबाट आउने जति सबै घर घर, भारतबाट आएका झन् चेकै कहाँ भा छ र, विदेशमा नि लाखौँको ज्यान खाइसकेको छ। ए ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ, ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। उखान थियो जब राति अनि बुढी ताती, उखान थियो जब राति अनि बुढी ताती, यस्तै हाम्रो सरकार भयो क्यार्ने होला साथी, विदेशतिर लाखौँको ज्यान गइसकेको छ, ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ, ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। सेनिटाइजर लगाइराखौँ साबुनले हात धोर, सेनिटाइजर लगाइराखौँ साबुनले हात धोर, घरै बसे स्वस्थ भए भाइरस कहाँ सर्छ र, विदेशतिर लाखौँको ज्यान खाइसकेको छ, ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ, ढाँट्या होइन कसम क्वारेन्टाइनमा बसौँ, नेपालमा नि कोरोना आइसकेको छ। आफूले सुने सूचनालाई अरूलाई नि भनौँ, आफूले सुने सूचनालाई अरूलाई नि भनौँ, धेरै अर्को भर नपरौँ आफै सचेत बनौँ, विदेशतिर लाखौँको ज्यान खाइसकेको छ, ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ, ढाँट्या होइन कसम सचेत भएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ, ढाँट्या होइन कसम मास्क लाएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ, ढाँट्या होइन कसम हात धोएर बसौँ, नेपालमा नि कोरोना आइसकेको छ, ढाँट्या होइन कसम सरसफाइमा बसौँ, नेपालमा नि कोरोना आइसकेको छ, हजुर नेपालमा नि कोरोना आइसकेको छ। पक्कै पनि यो छोटो समयमा थोरै केही सन्देश तपाईँको माझमा मैले गीत मार्फत राख्न चाहेँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहौँ, कोरोनाबाट बचौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै बिदा हुन्छु।